अहिले यो आयोजना निर्माणको क्रममा करिब 27,007 रुखहरू छपान कटान गर्नुपर्ने भएको हुनाले ती सबैको छपान कटान र गद्दी राख्ने काम, घाट गद्दी गर्ने काम भनिन्छ यो टर्मिनोलोजीको हिसाबले, त्यो सबै कामहरूको सम्पन्न हामीले गरिराखेका छौँ। यस सिलसिलामा मुख्य रूपमा हाम्रो टार्गेट भनेको, हाम्रो लक्ष्य भनेको एउटा रुख काटिएपछि त्यसको अनुपातमा 25वटा रुख बिरुवा रोप्ने हो। जसअनुसार हामीले 27,007वटा रुखको सट्टामा 6,75,175वटा रुखहरू रोप्नुपर्नेमा अहिलेसम्म हामीले आयोजना सुरु भएदेखिको कुल 4,02,823वटा रुखहरू बिरुवाहरू रोप्ने कार्य सम्पन्न गरिसकेका छौँ। यी रुख बिरुवाहरूमध्येमा फलफुलदेखि लिएर विभिन्न प्रजातिहरू पनि पर्दछन् र बाँकी जुन सङ्ख्यामा रुखहरू रोप्ने छ त्यो पनि हामी स्थानीय निकायहरूसँग जमिनको आवश्यकता समन्वय गरिकन गर्ने कार्य गरिरहेको छौँ भने यी रोपिएका रुखहरूको संरक्षणको जिम्मेवारी पनि नेपाली सेनाले लिएको छ र यी संरक्षण पनि नेपाली सेनाले गर्दै आइरहेको छ। त्यसै गरिकन नेपाली सेनाले यो जुन क्षेत्रमा यो काठमाडौं–तराई मधेस द्रुतमार्ग गइरहेको छ त्यसमा चाहिँ यो राष्ट्रिय निकुञ्ज पनि पर्ने र विभिन्न वन्यजन्तुहरूको पनि आवागमन हुने भएको हुनाले वन्यजन्तुहरूको आवागमनलाई समेत असर नपार्ने गरिकन अन्डरपासहरू समेत निर्माण गर्ने गरिकन डिजाइनमा समावेश गरेर गरेको छ र यसको बेला बेलामा संसदीय समितिहरूको अनुगमनमा र अरूहरूले भ्रमणमा जाँदाखेरि यसको प्रशंसा पनि हुने गरेको छ। यसरी हामी वातावरणीय जुन क्षति हुन नदिन र वातावरण संरक्षण गर्नुको साथसाथै वन्यजन्तुहरूको नियमित रुटिन अथवा उनीहरूको दैनिकमा पनि प्रभाव पार्न नपर्ने गरिकन चाहिँ डिजाइनमा यसलाई समावेश गरेर कार्य गरिरहेका छौँ।
रुख जहाँ कटान हुन्छ त्यसकै आसपास वृक्षारोपण हुने हो।
यसलाई चाहिँ जहाँ जमिन उपलब्ध हुन्छ त्यहीँ गर्ने हो। सबै ठाउँमा त्यो चिज सम्भव नहुने भएको हुनाले कुनै ठाउँमा स्थानीय निकायले उपलब्ध गराएको जमिनमा चाहिँ हामी यो रोप्दछौँ, कुनै चाहिँ नजिक जुन ठाउँ छ त्यसैमा रोप्ने गर्दछौँ। त्यसले गर्दा यो चाहिँ जमिनको उपलब्धता चाहिँ हामीले स्थानीय निकायसँग समन्वय गरेर गरिरहेका छौँ।